युग पुरुष भरत जङ्गम बा हाम्रो साथमा हुनुहुन्छ। बा, यहाँलाई हार्दिक स्वागत छ।
हस् नमस्कार, ठिकै छु।
आराम हुनुहुन्छ? अब संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन जानुभएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हिजो स्वदेश फिर्ता हुनुभयो। देशमा विपत्ति थियो होइन, बाढी पहिरोको वितण्डा थियो, धेरैजनाले ज्यान गुमाउनु भयो, जनधनको धेरै क्षति भयो।
धेरै ठुलो छ।
अब उहाँ 10 दिन पछाडि नेपाल फिर्ती सवारी भइबक्स्यो होइन। एयरपोर्टबाटै उहाँले के भन्नुभयो भने पत्रकारहरूको जवाफमा, म भैँसी दुहुन गएको हो र होइन, दुध ल्याउन भन्ने यस्तो उहाँले जवाफ दिनुभयो।
दुध ल्याउन
हुन त त्यो अब प्रसङ्ग के थियो भने एउटा
होइन, उहाँको मस्तिष्क कस्तो रह्यो भने नि, यो नेपाली जनता भेडो हुन्, यिनीहरूलाई चाहिँ यस्तै ठट्यौलो कुरो गरेर अल्मलाउनु पर्छ, कुरो बुझ्दैनन् अनि कुरो पनि बुझाउनु पर्छ यिनीहरूलाई भनेर चाहिँ नि ठट्टा ठट्टा गर्ने। यत्रो विपद छ, यत्रो आपद छ, हजारौँ मान्छे अहिले बेघर भइरहेका छन्, सयौँ मान्छे मरिसके, बेपत्ता कति छन्, 100 करिब बेपत्ता छन्। हेर्नुहोस् है, अहिले घरहरू चाहिँ लडेर मान्छेले चाहिँ घरबार विहीन भएर टेलिफोन आएको आइछ, मतलब के गर्ने कसो गर्ने भनेर है आफन्तहरू। त्यो समयमा ऊ के कस्तो, म दुध दिन गए लिन गएको हो र भैँसी त्यहाँ छ र, ल के भने त्यो भैँसी दुहुन गएको रे अनि भन्न खोज्दा के तिनले, तिनी मात्रै एउटा छन् भैँसी दुहेर यहाँ दुध ल्याउने,
भैँसी दुहुन गएको हो र भन्थ्यो। अमेरिकामा भैँसी नै पाल्दैनन् त्यो फेरि अघि
कहाँ पाल्छन् त? मुर्रा भैँसी त मतलब के भने नेपालमै चाहियो नि, प्रचण्डले ल्याइहाल्यो नि, भैँसी पूजा नि गऱ्यो, मुर्रा भैँसी पनि ल्यायो, त्यही भैँसी खोज्न उनी गयो होला सके। यस्तो नचाहिने नचाहिने अरूभन्दा नि मलाई दुःख लागेको कुरा, हिजो आधा घन्टासम्मको प्लेन चाहिँ नि म त पुरा बन्द गरेँ
जनतालाई कस्तो दुःख क्या।
भन्नुहोस् त।
अस्ति तपाईँको
अब त्यो चाहिँ आधा घन्टा प्लेन बन्द गर्दाखेरि जान आउन चाहिँ कमसेकम तपाईँको 30वटा चाहिँ फ्लाइट चाहिँ नि बन्द भयो, एक एक मिनटमा एउटा फ्लाइट।
डिस्टर्ब भयो। फेरि हिजै कति व्यस्त रहेछ भने 559वटा तपाईँको ल्यान्डिङ र टेकअफ भएछ टोटल हिजै।
अनि ल भन्नुहोस् त, अब त्यो आधा घन्टा त्यही पनि रोक्यो उसले।
जनतालाई
उसलाई त के भने 5 मिनट अगाडि 5 मिनट पछाडि मिलाए भइहाल्थ्यो नि, पछाडि त के अब भइसकेपछि 5 मिनटमा लाइन भएपछि त सिद्धिहाल्यो नि।
होइन ठिक छ, अब नेपाली जनताले भोट हालेर जिताएको मेरो देशको प्रधानमन्त्रीलाई हामीले धेरै टिका टिप्पणी गर्नु नै पर्दैन। नेपाली जनता बोल्न नि सक्नु पऱ्यो नि त। 7,000को टिकट अस्ति 17,000 बनाए, हुन त पछि चाहिँ तपाईँको कताबाट के के आयो कुरो पछि घटाए, तर 17,000 तिरेर धनगढी गयो मान्छे।
हेर्नुहोस् त, 17,000 गए गए हो, ठिक भन्नु, घटायो,
अनि 7,000को टिकट 17,000 बनाउँदा त मेरो देशको मान्छे कोही बोल्दैन। अनि प्रधानमन्त्रीज्यूले सामान्य म दुध दुहुन गएको हो र भन्दाखेरि कसलाई के मतलब
बोल्दैन भन्दाखेरि के मतलब। हेर्नुहोस् त, अब मन्त्री परिषदसम्म मतलब किन बसेन, यत्रो विपद पर्दाखेरि 12, 13, 14 त आपत्तै पऱ्यो नि यहाँ हामीलाई।
बस्यो त। अब बेपत्ताहरूलाई कति पैसा दिने रे होइन, 10 दिनसम्म भेटिएन भने, अनि मृत्यु भएकाहरूलाई कति, तत्काल अस्थायी आवासको लागि कति भनेर।
त्यो दिएर के गर्ने भन्नुहोस् त? त्यही कुरो दिने कुरा उनले चाहिँ नि मतलब जब चाहिँ नि यो के अरे मौसम अनुमान विभागले जब 15 दिन अगाडि भनिसकेको थियो कि फलानु समयमा यो पश्चिमसम्म है, सुदूरपश्चिमसम्म चाहिँ 7 दिनसम्म पानी आउने सम्भावना छ, मनसुनको लास्ट हो यो, त यो मनसुनको लास्टले चाहिँ धेरै पानी चाहिँ दिएर यहाँ चाहिँ मतलब के भने पानी पर्छ भनेर भनेपछि त पानी परेपछि खोला बाढी आउँछ, बाढी भएपछि ऊ जान्छ भन्ने कुरा थाहा पाउनु पर्दैन। कमसेकम 500,000वटा मतलब के भने कम्बल, 500,000वटा पाल, 500,000वटा ट्युब, के यो पानीमा तैरिने चाहिँ ट्युब, पानी जहाज हो ट्युब होला, पानी जहाज होइन, पानी जहाज होइन, ट्युब नै भनेको मैले है।
पानी जहाज, ट्युबवाला पानी जहाज, पानी जहाजै भनौँ न हामी सिम्बोलिकल्ली,
ताकि मतलब के भने अब त्यस्तो किसिमको व्यवस्था गर्नु पर्दैन। अनि परिचालन गर्नुको लागि एलर्ट गर्नु पऱ्यो, ल फलानु फलानु चाहिँ बस्नु है, 500,000 चाहिँ नि मतलब के भने आर्मीको 500,000 चाहिँ मतलब उसको गोताखोरहरू सबै चाहिँ जम्मा गरेर ल्याएर चट्ट राख्नु पर्दैन। यो हुन्छ भने सबैलाई थाहा छ नि, छैन, के पनि छैन, एउटा कौडी छैन। अब तपाईँ खान नपाएर अहिले राजमार्ग 10वटा 15वटा 20वटा मोटर रोकिएर बसेको छ, त्यहाँ तपाईँको 3 दिन 4 दिन खान नपाएर मान्छे बसिरहेको छ।
10वटा 15वटा हजारौँ रोकिएका छन्।
होइन, एउटामा एउटा सेक्टरमा जस्तो उता
त्यो रोकिएकै ठाउँमा झ्याप्ले खोलामा त्यही रोकिएकै ठाउँमा पुर्यायो नि त,
त्यो त रोकेको ठाउँमा त झ्याप्रे खोला त यहीँ नजिकै हो काठमाडौँ।
रोकिएकै ठाउँमा पुर्या त हो नि, त्यो जाँदा जाँदै पुर्या त होइन।
होइन, मैले भनेको अर्थ के भने जस्तो मतलब भनौँ न,
तर त्यो टाइममा बाटो खोलिदिएको भए त्यहाँ पुरिएर मर्न पर्दैन थियो क्या, धेरैका सपना त्यहाँ पुरियो।
मर्न थिएन, ल टाइममा बाटो खुलेन, ल मर्ने। तपाईँको 4 दिनसम्म खान नपाउनेलाई त्यो राहत सामग्री बाँड्न चाहिँ हेलिकप्टरबाट पठाएर चाहिँ खसाल्नु पर्दैन।
अरू कुरा छोडिदिनु सर, सबभन्दा के हुन्छ इन्ट्रेस्टिङ कुरा त के भने यता एन्फाले के भन्यो भने माथि कुलेखानीको ड्याम खोल्ने भन्ने हामीलाई थाहा भएन भन्यो। त्यहाँ एन्फामा धेरै सपनाहरू पुरिए कि त्यहाँ पनि।
हो
अब कुलेखानीले त 1-2 घन्टा अगाडि नै सूचना जारी गरेको थियो, समाचारमा आइसकेको थियो कुलेखानी ड्याम भरिँदै भनेर 4 घन्टा अगाडि समाचार आएको थियो, एकछिन पछाडि अब खोलिँदै भनेको छ।
हो
त्यति बेलासम्म त्यहाँका जनतालाई त त्यो इन्फर्मेसन फ्लो गराउनु पर्थ्यो नि त राज्यले, तर त्यहाँ इन्फर्मेसन फ्लो भएन।
गर्दैन त्यो तपाईँको चाहिँ के अरे सिरुटार भन्छ त्यसलाई,
जस्तो काठमाडौँ बस्ने मान्छेले हामीले त थाहा पायौँ त्यहाँ के भन्छ कुलेखानीको ड्याम खोलिँदैछ, त्यहाँ भरियो होइन, त्यहाँ तत्काल जे पनि हुनसक्छ भन्ने कुरा, तर त्यहाँको स्थानीय मान्छेलाई थाहा भएन। हेर्नुहोस् त,
भएन, मरे कति कति मान्छे गयो, कैयौँ उयोहरू चाहिँ तपाईँको उयोहरू गयो।
त्यो त राज्यले मार्या हो नि सर, मर्या होइन नि त सिस्नेरी।
सिस्नेरी भन्छ, सिस्नेरी भन्छ त्यसलाई।
यस
हेर्नुहोस् त, सिस्नेरीमा हजारौँ मान्छे आहत भए, तपाईँको चाहिँ राहत पुगेन, राज्यले मारेको नि त्यसलाई। त्यो ड्याम खोल्नुभन्दा अगाडि चाहिँ सूचना गर्नु पर्दैन?
अब होइन सूचना गरे, काठमाडौँमा आयो सूचना, काठमाडौँको समाचारले लेखे, तर त्यहाँको मान्छेलाई त तपाईँहरू तत्काल इभ्याकुएट गर्नुहोस् है, जे पनि हुनसक्छ भनेर त्यहाँको स्थानीय निकाय अथवा त्यहाँ पनि प्रहरीहरू कोही थियो होला नि, कसै न कसैले त समन्वय गरिदिनु पर्छ नि, तर कसैले समन्वय गरेन।
गरेन गरेन गरेन। पनौतीको 12 नम्बर वडामा नि धेरै ठुलो क्षति हो तपाईँको। रोसीले धेरै पनौतीदेखि मल्पीदेखिको चाहिँ घर बगाउँदै बगाउँदै नेपाल टार तपाईँ उहाँ पुग्यो, पुऱ्याएर तपाईँको कति भने त्यो के अरे रामै
अब रोसी र कोसीको कुरा चाहिँ के भने अब इन्द्रावतीको कुरा चाहिँ सबै क्रसर हो सर होइन, क्रसर र अवैध उत्खनन अवैध प्लटिङकै हो। तपाईँको त्यहाँ जति तपाईँको अवैध क्रसर कहीँ छ?
कहीँ छैन
रुँदा त्यहाँका मान्छे रुँदा पनि खै कोही पनि मर्न लाग्दा पनि कोही आउँदैनन्, कोही लड्दैनन्।
हो।
एउटा डाँडो देखाएको थियो कि तपाईँको कहाँनिर भने यो रोसी तल भकुन्डे बेसीबाट तलतिर जाँदाखेरि ठ्याक्कै त्यो बाटोको साइडमा जहाँनिर अहिले कटान गऱ्यो नि, त्यो कुनामा एउटा ठुलो डाँडो थियो।
किन लड्ने हो? यो कुना कुना छ
पछि 2 वर्ष जस्तो पछाडि जाँदाखेरि त डाँडै छैन।
छैन।
अहिले यता त्यसको यता लेफ्ट ह्यान्ड साइडमा यत्रो ठुलो कटान गरिरहेको छ सार्वजनिक डाँडो, त्यो कसको अनुमतिमा डाँडो काटियो, त्यसको EIA के हो, इन्भाइरोमेन्टल इम्प्याक्ट होइन, एसेसमेन्ट के हो, काहीँ कतै छैन। खनेको छ खनेको छ, क्रसर अवैध उत्खनन छ, राज्य मुख दर्शक बनेको छ होइन। अनि यस्तो विडम्बना नभएर केही हुन्छ?
अब पार्टीका कार्यकर्ताको चाहिँ तपाईँको चाहिँ अब त्यो क्रसर खोल्ने चाहिँ मतलब के भने कारखाना छ, अवैध कारखाना
जसको भए पनि जनता त मरे नि,
मरे, अब गर्नुहुन्छ के भने होइन।
पार्टीका कार्यकर्ता त मरेनन् होला।
यही जनताले फेरि यही पार्टीका मान्छेलाई किन चाहिँ फेरि पछि लगाएर हिँड्छ, यो चाहिँ मैले बुझिरहेको छैन कि यति हुँदा हुँदै पनि। हेर्नुहोस्, वास्तव भनेदेखि पञ्चायती टाइममा एउटा ढुङ्गा चाहिँ इन्डियामा जाँदैन थियो, एउटा ढुङ्गा। अहिले हेर्नुहोस् न लाइन, बाप रे बाप पुरा
अहिले 6 लेन बनाउँदैछ त्यहाँ। तपाईँको के भने ठ्याक्कै नेपालको जुन बाढी छ नि त्यो बाढीलाई कन्ट्रोल गर्ने हिसाबले उसले सीमा क्षेत्रमा चाहिँ 6 लेनको हाइवे बनाउँदैछ बिहारमा होइन। जुन बिहार सधैँ चाहिँ तपाईँको कोसीको उसले बिटन्डाले बिहार बग्छ नि, त्यसलाई चाहिँ उनीहरूले कसरी हुन्छ त्यसलाई चेक ब्यालेन्स गर्ने हिसाबले चाहिँ बोर्डर साइडमा उनीहरूले हाइवे बनाउने छ परियोजना त्यहाँ।
होला। अब यसपालि पनि बिहारमा धेरै नोक्सान भयो, उनीहरूको पनि नोक्सान भयो यसपालि।
अब के गर्ने, हाम्रोमा चुरे के भन्छ, चुरे बेचेर त्यहाँ बिहारमा बाटो बनाउने, ड्याम बनाउने।
बिहार बाटो बनाउने हो
जो सरकार आए पनि चुरे बेच्ने निर्णय गरे हो नि, थाहा छ है कि तपाईँले बिर्सिनुभयो?
हो हो, किन नबिर्सिनु, कहाँ बिर्सिनु? चुरे बचाउ आन्दोलन हेरे हेरै छ, राष्ट्रपति चुरे बचाउ भन्ने चाहिँ मतलब के भने कागजमा मात्रै छ,
राष्ट्रपति चुरे बचाउ अभियान अनि सरकारले बजेटमा चुरे बेचेर चाहिँ व्यापार घाटा कम गर्ने भनेर ल्याएको हो नि, याद छ तपाईँलाई?
लेखा छ छ।
छ है। वेल हिजो सुन्नु न, प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने काठमाडौँमा बाढी आउँछ भन्ने त थाहा थियो, तर यत्रो डुबान होला भन्ने कल्पना गरेको थिइनँ भन्नुभयो क्या।
कहाँ यसो पनि भने त्यति मात्रै होइन, डुबान होला भने यो ठाउँमा डुबान हुन्छ भने अब त्यहाँ त्यहाँ चाहिँ गएर राहत दिन सकिन्थ्यो भने हेर्नु त, लाजको महत्त्व। अनि मौसम उसले मतलब अनुमान शाखाले यो ठाउँमा बाढी जान्छ, यो ठाउँमा चाहिँ मतलब घर भत्किन्छ भन्न सक्छ भने भन्छ, कस्तो मूर्खता। उसले त भनिहाल्यो नि बाढी आउँछ, पानी चाहिँ विध्वंस पानी आउँछ, त्यसमा चाहिँ मतलब के भने सतर्क हुनु त उसले भनिसक्यो। त्यो भनिसकेपछि त कमसेकम मैले अघि नै हजारौँवटा चाहिँ मतलब के भने कम्बलहरू, हजारौँ चाहिँ मतलब पालहरू, हजारौँ चाहिँ ट्युबहरू, हजारौँ गाडीहरू, राहतका सामानहरू, हेलिकप्टरहरू आफूसँग छ भने आफूसँग होइन भने पब्लिक हेलिकप्टरलाई एलर्ट गराएर चाहिँ ल कुनै पनि टाइममा म चाहिँ दिन्छु, म मतलब तिमीहरूले चाहिँ काम गर्नुपर्छ भन्नु पर्दैन भने। अनि मौसम विभागले चाहिँ उसमा के अरे बल्खुमा पानी आउँछ, त्यो चाहिँ त्यहाँ चाहिँ मतलब के भने गर भन्न सक्छ, बल्खुको कुरा बागमतीको कुरा भन्न सक्छ। समस्त रूपमा मतलब भ्यालीमा भएका चाहिँ मतलब के भनेदेखि खोला नाला चाहिँ बढ्छ भन्ने कुरा थाहा भएपछि त्यो त गर्नुपर्छ नि त। अब उसलाई के चाहियो, उसलाई भनेन अरे ल केपीलाई, त्यस कारणले उसले चाहिँ आनन्दले चाहिँ नाचेर बसे। के सबै मान्छे युएनको काम सकेर, युनाइटेड नेसनको काम सकेर सबै मान्छे फर्किसके 4 दिन 5 दिन अगाडि, यिनी चाहिँ के गरेर बसेका थिए, नाचेर बसे। त्यही जुत्ता र चाहिँ एउटा कालो बोसो र चाहिँ जुत्ता चाहिँ पाएनन्। क्विन्समा न्युयोर्कको क्विन्समा चाहिँ त्यो यिनलाई चाहिँ मतलब जुत्ता माला लाएर चाहिँ कालो कालो झन्डा देखाउनेवाला थिए।
क्विन्समा।
त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ राजदूतावासले तुरुन्तै चाहिँ क्यान्सल गरिदियो त्यो कार्यक्रमलाई।
ठिक छ, मेरै देशको प्रधानमन्त्री हो, तर जुत्ताको माला लाउँदा पनि इज्जत त हाम्रै घट्ने हो होइन। त्यसो गर्नुहुन्छ भन्ने पक्षमा म छैन, त्यसो गर्नु हुँदैन थियो। तर पनि जनतासँगै डराउने भए, जनताको भोटले जितेर पावरमा पुगेका मान्छेहरू जनतासँग डराउनु पर्ने, 30 मिनटसँग चाहिँ उहाँहरू आउँदाखेरि एयरपोर्ट खाली गरिदिनु पर्ने होइन, सुरक्षाको दायाँ बायाँ हिँड्न पर्ने, नेपाली समाजले आयोजना गरेको कार्यक्रम तपाईँको स्थगित गर्नुपर्ने भनेपछि जनताबाटै डराउनु पर्ने दिन आयो क्या।
अनि अहिले भर्खर एउटा मैले हो जनताबाट डराउनु पर्ने दिन आयो।
त्यो पावरमा पुगेको त जनताको भोटले हो नि।
अब हेर्नुहोस्, मैले अब त्यही सन्दर्भमा मैले एउटा तपाईँको चाहिँ यो थाइल्यान्डको प्राइम मिनिस्टर, अहिले भर्खरै अगस्तमा चाहिँ चुनिएको प्राइम मिनिस्टर यो युङनिङ भन्ने एउटा चाहिँ 37 वर्षीय युवती चाहिँ जो चाहिँ मतलब के अरे उसको चाहिँ भाजिर है, त्यो मतलब किङ चाहिँ छन् र भने थाक्सिन सिनावाराका चाहिँ छोरी हुन् तिनी। त तिनी चाहिँ नि हिँड्नखेरि बिना सुरक्षा, बिना मतलब रेड कार्पेट, एउटा मतलब के समारोहमा सबैलाई नमस्कार गर्दै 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 हिँडेको देखेँ। हेर्नुहोस् त कत्रो अनुशासन, कत्रो नम्रता। अब यहाँका प्राइम मिनिस्टरलाई चाहिँ मतलब के भने आउनखेरि आधा घन्टा चाहिँ मतलब रोकिदिनु पर्ने, त्यो पनि प्लेन, इन्टरनेसनल एयरपोर्ट। यो इन्टरनेसनल एयरपोर्टको मिनटको कति भ्यालु छ थाहा छ तपाईँलाई?
हो नि,
एक मिनटको कति भ्यालु छ? एउटा चाहिँ जहाज बस्यो भने लाखौँ रुपियाँ फाइदा हुन्छ नेपाललाई। भने $100-200 उसले चाहिँ तिर्नुपर्छ ल्यान्डिङ गरे। त्यसको कति घन्टा बस्यो त्यसको पैसा बेग्लै आउँछ,
होइन। अन्तर्राष्ट्रिय जहाज तपाईँको टाइममा उडेन भने उसको कनेक्टिङ फ्लाइटमा प्यासेन्जरहरू डिले हुन्छन्, प्यासेन्जरहरू डिले भयो भने त्यो फेरि त्यसको रेस्पोन्सिबिलिटी त इन्टरनेसनल फ्लाइटमा इन्टरनेसनल फ्लाइट कम्पनीले लिनुपर्छ, उसलाई त कति घाटा हुन्छ।
डिले हुन्छ, लिनुपर्छ, नोक्सान छ। अब हिजो आधा घन्टा ढिलो भयो, कमसेकम पनि तपाईँ 30वटा 40वटा चाहिँ नि प्लेन चाहिँ डिले भयो, क्यान्सल भयो। अब एउटा प्राइम मिनिस्टर आउँदा त्यत्रो चाहिँ समय किन चाहिँ इन्टरनेसनल खाली गर्नुपर्ने?
खै आकाशमै फेरि केही गर्लान् कि भनेर हो कि।
त्यस कारणले यिनीहरूले हेर्नु केही जाने छैन। त्यही मैले युङनिङ जो थाइल्यान्डको चाहिँ नि प्राइम मिनिस्टरको चाहिँ हिँडेको कुरा तपाईँलाई मैले नमुना दिइहालेँ, मतलब उदाहरण दिइहालेँ। अब अरूका देशका प्राइम मिनिस्टरहरू साइकल चढेर हिँड्छन्, अरू देशका प्राइम मिनिस्टरहरू मोटर उसमा चाहिँ ट्रेनमा, सार्वजनिक ट्रेनमा हिँड्छन्, तर हाम्रो देशको प्राइम मिनिस्टरलाई आउदाखेरि आधा घन्टा इन्टरनेसनल एयरपोर्ट चाहिँ मतलब के खाली गर्नुपर्छ। हेर्नुहोस् त अब कस्तो कस्तो विडम्बना। फेरि के के त हुन्, राजाकै छोरा हुन् कि भनौँ भने त्यही चाहिँ मतलब के भने उसमा के झापामा जन्मेका, हिजो चाहिँ मतलब के भने भात दाल भात तरकारी खान नपाएका मान्छे हुन् ती। फेरि अब आज त्यत्रो चाहियो तिनलाई, तिनले भन्नु पर्दैन ए म जाँदाखेरि चाहिँ त्यहाँ नोक्सान होला एयरपोर्टलाई, ठिक्क समयमा मात्रै बन्द गरेर अनि म उत्रेपछि फेरि खोलिदियो भनेर 5 मिनट मात्रै बन्द गरेर के हुन्थ्यो,
तर के मतलब, अरूको के मतलब भने?
के मतलब उनीहरूलाई? त्यसमा पनि मतलब के भने ब्यान्ड बाजाले चाहिँ नि शाही सलामी खाएर आए।
ए शाही सलामी पनि थियो
सलामी हुँदैन त
हो र भने? ल ठिकै छ, सलामी खान नि पायो।
राजकीय भ्रमण त झन्डा त तपाईँको काठमाडौँभरि झन्डा हालेर देख्नु भएन कि यही चाहिँ तपाईँको के अरे बर्मलको अहिले बाहिर जानुहोस् न, बर्मलको चाहिँ उसको अहिले पनि झन्डा छ,
झन्डा त होइन, डन्डा लिएर प्रहरी बसेको चाहिँ देखाएको थिएँ मैले होइन, किनभने कहीँ कतै फेरि कालो झन्डा देखाउलान् कि भन्ने डरले होला, प्रहरी चाहिँ एकदम स्ट्यान्ड बाई बसेर देखाएको थिएँ त्यही एयरपोर्टको साइडमा जाँदाखेरि होइन।
होइन झन्डा पनि हालेको छ।
मैले उठाउन खोजेको प्रश्न भने प्रधानमन्त्रीज्यूले काठमाडौँमा यति धेरै डुबान हुन्छ होला भन्ने कल्पना गरेको थिइनँ भन्नुभयो क्या। तर बालेन शाहले त आज होइन नि, तपाईँको आजभन्दा 2.5 महिना अगाडि नै भन्नुभएको रहेछ त प्रधानमन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यू तत्काल हामी केही गरौँ है यो सुकुम्बासीहरूको सन्दर्भमा, खोला बस्ती किनारको सन्दर्भमा।
यिनीहरूको कुरा भएर
होइन, यहाँ बालेन शाहले लेख्नु भएको स्ट्याटस
लेखेर छोडिदिनुहोस् न, कुरा डायलग हुनु पऱ्यो नि त।
डायलग हुनुको लागि त कसरी दिन्छन् त, डायलग हुनु दिँदैन।
होइन त्यो त म यसो गरेँ उसले होइन
उहाँ त पटक पटक जानुभएको छ नि त, भेटघाट गर्नुभएको छ त
त्यो त उनीहरूको बिचमा डायलग भएर मैले यसरी प्रस्ताव गरेँ, उनले मानेनन्, अहिले नोक्सान भयो भन्नु पऱ्यो नि त बालनले। मैले स्ट्याटस लेखेँ भनेर उसले गर्नुपर्छ जरुरी छैन।
होइन। प्रस्ताव त गरेनन्, तर केपी ओलीलाई थाहा भएन भन्नुभएको छ, तर बालेन शाहले त लेख्नु भएको रहेछ नि त।
ए बाबा बालेनले होइन हजारले लेखाएको छ, त्यो त कति लेखाएको छ, बालेनले मात्र नभन्नुहोस् न।
तर बालेन लेख्दा धेरैले पढे नि त, धेरैले बुझे नि त।
होइन पढेँ होइन, म्यान टु म्यान, किन एउटा चाहिँ मतलब के भने तपाईँको प्रमुखले प्राइम मिनिस्टर भेट्न सक्दैन, आफ्नो समस्या राख्न सक्दैन, राख्नु पऱ्यो नि त। अमुक चाहिँ मतलब के बाहिरको चाहिँ परदेशी जस्तो लेख्ने हो त्यो के अरे तपाईँको चाहिँ स्ट्याटस।
अब उहाँले तपाईँको रवि लामिछाने गृहमन्त्री हुँदा पनि जानुभयो, सुकुम्बासी समस्या हामी तत्कालको लागि समाधान गरौँ, यहाँ केही पछि बाढी आयो भने केही समस्या हुन्छ भनेर जानुभएको तपाईँलाई याद छ है।
नारायण काजी हुँदा पनि उहाँ जानुभएको तपाईँलाई याद छ है। त्यस पछाडि उहाँले डोजर लिएर त्यहाँ गएर अब यो चाहिँ उहाँहरूलाई उता त्यो के अपार्टमेन्टमा लगेर राख्ने विषयमा पनि त हामी पहल गरौँ भनेर धेरैचोटि उहाँले पहल गरे होइन त।
गरे हो, त्यो त हो।
तर त्यहाँ भाजो हाले कसले त भन्नुहोस् त? त्यहाँ कोटेश्वरमा 3 तला घर भाडा खाएर त्यहाँ सुकुम्बासी बनेर बस्ने कुन पार्टीको नेता रहेछ भन्नुहोस् त?
अब त्यो एमालेको अनि माओवादीको होइन, मैले होइन बालेन होइन होइन, सुन्नुहोस् न, भनेको मतलब के भने यो कुरो सबैलाई थाहा छ बाबा, बालेनको मात्रै नाउँ नलिनुहोस् न।
अनि तपाईँ फेरि बालेनलाई नै चाहिँ किन गएन, किन गएन भन्नुहुन्छ? अँ
यो सबै कुरा सबै मान्छेलाई थाहा भएको कुरा, हामीले बोलिरहेको कुरा आज होइन, 2043 सालमा सुन्नुहोस्, प्रकाश चन्द्र लोहनी चाहिँ मतलब प्राइम ऊ हुँदाखेरि, अर्थमन्त्री हुँदाखेरि उसले चाहिँ मतलब के भन्यो सबै चाहिँ मापदण्ड तयार गरेर राखेको छ।
अँ
जब पञ्चायत ढल्यो, बहुदल आयो, अनि त्यसमा अतिक्रमण भयो। कसले गर्यो त्यो अतिक्रमण? आज 43 सालको कुरा गर्दैछु म।
अनि त्यो मापदण्ड कसरी चेन्ज भयो त?
हो, त्यही त्यो मापदण्ड कानुनै बनाएर यिनीहरूले चेन्ज गरे। उसले पनि कानुन बनाएर मापदण्ड बनाएको। त्यतिखेर तपाईँको चाहिँ नि ऊ के अरे मरिचमानजी प्राइम मिनिस्टर, प्रकाश चन्द्र लोहनी त अहिले बाँच्नु भएको छ नि, उहाँले बनाएको हो कि। यहाँभित्र चाहिँ नि मतलब के भने सानो डोर उहरू बाटोहरू कमसेकम 20 फुटको हुनुपर्छ, उसमा चाहिँ खोलाको चाहिँ मतलब 100-100 मिटर चाहिँ मतलब छोड्नुपर्छ। यी सारा नियम बनाएको थियो उहाँले र त्यो अनुसार चलेको पनि थियो। जब चाहिँ 47 साल परिवर्तन भएपछि अब त्यहाँ राजा पनि भएन, अब उनलाई त मतलब प्रकाश चन्द्र लोहनी थिए, उनी एउटा साधारण मान्छे बने, उनको बोली बिकेन, उसले बोलेको कुरो त हामीले बोलिदिनु पऱ्यो नि अहिले। त्यो त आजभन्दा 40 वर्ष अगाडि नै मतलब के भने उनले भनेको थियो, 35 वर्ष अगाडि। त्यो कुरो किन यिनीहरूले कायम गरेनन्? दोष कसलाई हो नि? यो पार्टीलाई, यो पार्टी व्यवस्थालाई होइन। अब त्यो कुरो त यिनीहरूलाई प्रष्ट भन्नु पऱ्यो नि हामीले। कति बाटो बनेको छैन, उनले एकदम एक ठाउँबाट अर्को ऊ हेर्नुहोस् न, के अरे काठमाडौँ नगरपालिकाको चाहिँ प्रस्तावित बाटो भएर हेर्नुहोस् त, अहिले पनि तपाईँ छ त्यो बाटो अहिले पनि बनाउँदा हुन्छ।
कुन बाटो?
त्यो प्रस्तावित बाटो ठ्याक्क मेरो यो घरको यो उसको पछाडि छ बाटो एउटा, मतलब के भने तपाईँको यो औषधि व्यवस्था विभाग र मेरो घर मेरो अफिसको बिचमा एउटा बाटो छ, तर त्यो बनेको छैन। त्यो 43 सालमा चाहिँ मतलब के भने गरेको बाटो।
ए
त्यस्ता बाटाहरू धेरै थिए, एक ठाउँबाट अर्को ठाउँ छुने, डेड इन नहुने, क्रस गर्ने, त्यो बाटोहरू कसैले बनाएनन्, बनाउन चाहेनन्। अब मोटर चाहिँ यति चाहिँ बगाएर चाहिँ तपाईँको के अरे ऊ असुल गरे, भन्सार असुल गरे, बाटो छैन।
मोटर पनि गोलबेडा बगाए जस्तो हुन थाल्यो आजकल त। बल्कमा गोलबेडा बगाए, बल्कमा गोलबेडा बगाए जस्तो। म पहिला पहिला मोटर बगायो भने बित्तिकै अलिकति ऊ हुन्थ्यो नि त।
के हुन्छ है। अब मैले त मोटर
अहिले त 1 करोड 25 लाखको अस्ति भर्खर तपाईँको नाडा अटो सोमा 1 करोड 25 लाख तिरेर किनेको एउटा EV6 totally डुबाएको रहेछ क्या होइन।
छिदिहाल्यो, कामै भएन त्यो त।
सेरेस 3 तपाईँको टोटल्ली डुबाइरहेको रहेछ।
अब
त्यस्तो राम्रो राम्रो गाडीहरू हेर्नुहोस् त, अरू करोड करोड ल्याएको। त्यो चाइनामा पाइँदो रहेछ कि बा, त्यो के भन्छ इलेक्ट्रिक मोटरसाइकलहरू यहाँ बेचिरहेको छ नि, 2 लाख 3 लाख 2.5 लाखदेखि 3 लाखसम्म यहाँ बेचिरहेको छ। त्यहाँ चाहिँ तपाईँको 5000 RMBमा पाउँदो रहेछ क्या। त्यो भनेको झन्डै झन्डै कति 60-70 हजार रुपियाँ हुँदो रहेछ हाम्रो।
5000को 835।
72,000 आइसी हुन्छ भनेपछि 1 लाख जति नेपाली हुँदो रहेछ।
त्यस्तो।
इलेक्ट्रिकमा फेरि भन्सार कम छ भनेको, तैपनि यहाँ त बेचेको बेचै छन्, कसैले कसैको मोनिटरिङ गर्दो रहेछ। त्यहाँको लिस्टेड प्राइस देखाएको थिएँ कि मैले,
अब जे होस् अर्काको देशको कुरा नगर्नुहोस्, हाम्रै देशको कुरा गरौँ।
होइन हाम्रो देशमा बेचिरहेको थियो नि त्यसले आएर।
यसमा चाहिँ धेरै डिफेक्टहरू छन् जसलाई सुधार गर्नुपर्छ होइन। त्यसैले त्यो सुधारको पक्षमा हामी जानु पर्यो होइन। अब केपी शर्मा ओलीले चाहिँ नि उठे जवाफ दिने, त्यही ठट्टा गर्ने, त्यस्तो काम नहोस्। प्राइम मिनिस्टर जस्तो भएको मान्छेले होइन, कमसेकम म प्रधानमन्त्री हुँ, देशको शासन व्यवस्था मेरो हातमा छ, मैले चलाउँछु भन्ने चाहिँ एउटा अनुभूत गराउनु पर्यो भन्ने।
के दम्ब पलाएको हो केपी ओलीमा?
अब सिद्धिने बेला त्यही पनि हुनसक्छ,
ए सिद्धिने बेलामा त्यस्तो हुनसक्छ है।
उमेर पनि त भयो नि, दुईवटा किडनी फेरेछ। ऊ आफै भन्छन् दुईवटा किडनी फेरेर चाहिँ प्राइम मिनिस्टर भएको म वर्ल्डको सबभन्दा पहिलो व्यक्ति, त्यस कारण गिनिज बुकको वर्ल्ड रेकर्डमा नाम राख्नुपर्छ भन्छन्। हेर के भयो त्यो, लाज पटक्कै छैन।
त्यही त, अलिकति पनि नैतिकता हो भने प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ भन्ने माग उठाएको छ कि।
पक्का पक्का पक्का
अलिकति मात्रै पनि नैतिकता छ भने त्यति
एकदम। गृहमन्त्रीले त हेर्नुहोस्, काङ्ग्रेसमा कुरो उठेन।
त्यति बेला कीर्तिनिधि विष्ट र तपाईँ केशरबहादुर विष्टको कुरा ल्याएर जोडिरहेको थियो कि कता लेखमा?
केशरबहादुर विष्ट हो त, केशरबहादुर विष्टले हेर्नुहोस्, खेलकुदमा चाहिँ पानी परेर खेलकुदमा मतलब के अरे एकदम मान्छे भिड बाहिर निस्किन खोज्यो, भिड बाहिर निस्किँदा 20-40 जना मान्छे मऱ्यो। हेर्नुहोस्, केशरबहादुर विष्ट राजीनामा दिए। यो मेरो कारणले, मेरो कमजोरीको कारणले, मैले गेट ठुलो नबनाएको हुनाले चाहिँ मतलब के भने यो मान्छे भिड चाहिँ गएर मान्छे मऱ्यो, त्यो चाहिँ मेरो कमजोरी हो, मेरो भिजन भएन भनेर उनले राजीनामा दिए।
त्यो भोलिपल्टै दिएको कि कति 24 घन्टाभित्रै दिएको हो?
24 घन्टाभित्र दिएको है। अहिले
अनि त्यति बेला फेरि पुरै आन्दोलन पनि गरेर रहेछ नि त, अनि के केशरबहादुर विष्टले राजीनामा दिनुपर्छ तत्काल भनेर।
होइन, आन्दोलन भने त यसो छ नि तपाईँको, अब केही दिन भने नि मान्छे मरिसकेपछि त भन्नु पऱ्यो नि त, उनले गरे। जे अब एउटा त्यो एउटा चाहिँ 30 सालमा चाहिँ तपाईँको उसले कीर्ति बाबुले जब चाहिँ मतलब सिंहदरबार जल्यो, कि कीर्ति बाबुले जलायो हो त, कीर्ति विष्टले जलायो हो त सिंहदरबार, तर जल्यो।
अनि त्यो माइतीघरमा हामीले
उनले के भन्यो भने यो जल्नेमा मेरो चाहिँ मतलब पनि जिम्मेवारी छ, किन मैले त्यहाँ तार पुरानो चन्द्र शमशेरको टाइमको तारहरूलाई केयर गरिनँ, हेरिनँ, यो सर्ट हुन सक्थ्यो, जहिले पनि आगो लाग्न सक्थ्यो होइन, त्यो मेरो कमजोरी हो। जब मैले मन्त्रालय बसाइसकेँ, मैले सारा अफिसहरू बसाइसकेँ, त्यो मैले व्यवस्थापन गर्न नसकेको कारणले र मैले चाहिँ राजीनामा गर्नुपर्छ छैन। राजा महेन्द्रले वीरेन्द्र के भने होइन कीर्तिजी तपाईँले मतलब थोरै चाहिँ मतलब जलाउनु भयो र तपाईँको चाहिँ मतलब के भने गल्ती केही छैन, किन राजीनामा दिने, सोच्नुहोस् भने। होइन सरकार, मैले सोचिसकेँ, मैले नै सोच्नुपर्ने कुरा मैले नसोच्न नसकेको हुनाले त्यो एक्सिडेन्ट भयो र मैले बस्नु हुँदैन, म राजीनामा दिएँ। यस्ता यस्ता पनि प्राइम मिनिस्टरहरू थिए। अब हेर्नुहोस् त अहिले नाचेर बसिरहेको छन् न्युयोर्कमा, यहाँ काठमाडौँ जलिरहेको छ।
मैले डुबा गएर काठमाडौँ भन्छन् नि।
अझ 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 हेर्नुहोस् त पुरा होइन। एउटा कुरो उनी चाहिँ तपाईँको नहुँदा मन्त्री परिषद नबस्ने हो, मन्त्री परिषद बस्नु पर्दैन, तुरुन्तै राज सामग्री मतलब के बाँड्नु पर्दैन, अर्थमन्त्री त्यहीँ थिए, कार्यवाहक प्रधानमन्त्री यहाँ थिए, तुरुन्त आर्मीलाई बोलाएर चाहिँ मतलब के जिम्मा लाउनु पर्दैन,
त्यो फेरि कार्यवाहक प्रधानमन्त्रीको त यो तपाईँको एरिया त सबै यो खोला छेउको एरिया छ नि यतापट्टि काठमाडौँपट्टि साइडको त उनको चुनावी क्षेत्र, त्यहीँको भोटले चाहिँ उनले जितेका हुन्।
वारिपारि नै होइन होइन हो,
पारी पनि पारी होइन, खोलापारी, खोलापारी होइन, यो बागमती खोलापारी त होइन नि त, बागमती खोलावारीको जति पनि पर्छ, जस्तो यो उता पनि पऱ्यो, सिनामङ्गलदेखि यहाँसम्म सबै उनको एरिया पऱ्यो नि त।
बागमती खोला यो धोबी खोला वारिपारि हो हो हो, बागमतीदेखि उता बागमतीदेखि यता बागमतीसम्म त्रिपुरेश्वर।
अनि टेके त तिनी त्यहाँ, टेके त त्यहाँ त्यो दिन कुनै एउटा मन्त्री टेके त।
कहाँ टेक्नु, के टेक्नु नि, कहाँ टेक्नु, कुनै पनि होइन।
अनि अस्ति त्यो एयरपोर्टमा चाहिँ अनिखेर प्लेन जल्दाखेरि के रमिता हेर्न गयो?
अनि त्यही हो।
एयरपोर्टमा प्लेन जल्दा चाहिँ रमिता हेर्न गएको, अनि यहाँ चाहिँ
सुन्नुहोस् न, आफू कार्यवाहक प्रधानमन्त्री भएपछि उसले मन्त्री परिषद तुरन्त डाकेर आर्मी चिफलाई, पुलिस चिफलाई होइन, अथवा गृह मन्त्रालयलाई तुरुन्तै अर्डर गर्न सक्नु परेन मन्त्री परिषदले, पैसा निकासा गर्नु परेन र जहाँसुकैबाट लिएर पाल लिएर आऊ, कम्बल लिएर आऊ, खानेकुरो लिएर आऊ, बाँड भन्नु पर्दैन।
होइन सर सुन्नु, तपाईँहरू राहत राहत मात्रै भन्नु चाहिँ अब रेस्क्युको लागि चाहिँ उनी पहिला निस्किनु पर्दैन थियो?
के त रेस्क्यु भने त्यही हो नि, होइन।
के पाल राहत त्यो भन्नु, पहिला त ज्यान बचाइदिनु पर्थ्यो कि।
ज्यान बचाउने र ज्यान बचाउने कतिवटा ट्युबले बचाउँछ कुनै
राहत त बिचरा भात खानिदिने पाल दिने त अहिले स्वतःस्फूर्त रूपमा युवाहरूले पनि गरिरहेछन् के, सरकारको मुख हेरेर बसेका छैनन्।
ठिक छ। त्यो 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 रेस्क्युको चाहिँ सुन्नुहोस्, रेस्क्युको चाहिँ सबै मतलब के सामग्रीहरू तयार गरेर मान्छे पठाउनु पर्थ्यो।
तर ज्यान बचाइदिएको भए नि 37 जना त काठमाडौँमा मरे,
मरे कहाँ, धेरै धेरै मरे नि, अझ मर्दैछन्,
52 जना त तपाईँको काभ्रेमा मरे।
मरे। ल बताउनुहोस् त। त्यसैले अब तपाईँको एउटा हेर्नुहोस्, यहाँ त्यत्रो ऊ भयो, अहिले चाहिँ मन्त्री परिषद बसेन, तर यही चाहिँ मतलब के अरे केपी बिरामी भएर स्विजरल्यान्डमा औषधि उपचार गर्दा उनले मन्त्री परिषदको जुम मिटिङ गरे। त्यतिखेर जुम मिटिङ गर्न जान्ने मान्छे न्युयोर्कबाट जुम मिटिङ गर्नु पर्दैन? ल बताउनुहोस्।
स्विजरल्यान्डमा हो र उसमा, स्विजरल्यान्डमा होइन होला, यता उसमा सिङ्गापुरमा यो एनसेलवालाले तारतम्य मिलाएको भन्ने आरोप पनि पछि लगाए होइन।
हो ए सिङ्गापुर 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 हो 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 हो।
त्यो के अरे एनसेलवाला के आचार्य रे, दिनेश लाल आचार्य कि
ए त्यस्तै त्यस्तै नै हो। हाम्रो यो पाटनको कर्माचार्य आचार्य डाक्टरका छोरा।
आचार्य, डाक्टर के आचार्यको छोरा। अब यस्तै छ। ल हस्, thank you very much भयो।
हजुर, धन्यवाद।